सबैलाई नमस्कार। नेपालमा वर्तमान परिप्रेक्ष्यमा राजनीतिक स्थितिले एउटा राष्ट्रियताप्रति र नेपालको समग्रमा अन्य पक्षमा चाहिँ के कस्तो प्रभाव परिरहेको छ भन्ने कुरामा चाहिँ यसो विश्लेषण गर्नुपर्दाखेरि मलाई मनमा लागेको भन्न मन लागेको कुराहरू चाहिँ है, जुन चाहिँ एउटा समाचार जति पनि आइरहेका छन् त्यसका टिका टिप्पणी गर्ने क्रममा चाहिँ मलाई चाहिँ के कुरा लाग्यो भन्दाखेरि नेपाल सरकारले चाहिँ विशेष गरी चाहिँ नि राष्ट्रिय तथा अन्तर्राष्ट्रियको सम्बन्धको विषयमा लगायत, भौगोलिक विषयमा लगायत र सुकुम्बासी समस्या लगायत र अन्य विभिन्न पक्षहरूमा चाहिँ सुधारका कार्यक्रमहरू जति पनि गर्छु भनेर जति पनि मिडियामा जति पनि आएर खबरहरू आएका छन् त्यो बिल्कुलै मलाई चाहिँ नि सत्य होइन। हेर्नु त अहिले विशेष गरी अब आफूलाई मन लागेको कुरा चाहिँ नि सजिलै तरिकाले चाहिँ संविधान संशोधन गरेर चाहिँ नि एउटा संसद भवनमा सजिलै पारित गर्ने, अन्य विपक्षीको कुरा त कुनै पनि नसुन्ने है। तर हुन त अब उनीहरूकै सरकार छ, उनीहरूकै सरकारले चाहिँ जुनसुकै कानुन संशोधन गरे तापनि जुनसुकै किसिमको चाहिँ एउटा तपाईँको जनताप्रति चाहिँ एउटा नियम बनाए तापनि उनीहरूले जे गरे पनि उनीहरूकै हो। तर यसो भनिरहँदा पनि प्रतिपक्षले चाहिँ विभिन्न समयमा चाहिँ नि एउटा सजग रहने किसिमको चाहिँ नि विचारहरू राख्दाखेरि पनि है केही भ्यालु नदिने होइन है। झन् त सुधारिने क्रम सरकार छ, त्यो सरकारले चाहिँ जुन विशेष गरी चाहिँ नि एउटा तपाईँको विशेष गरी चाहिँ नि एउटा जनतामा रहेर, जनतामा आधारित रहेर, जनतामा चाहिँ तपाईँको चाहिँ नि समस्यामा रहे समस्याको समाधान गर्ने उपायतिर लाग्न पर्ने ठाउँमा हेर्नु त अब अहिलेको अवस्था कस्तो छ त हेर्नु त, उनीहरूलाई सजिलै तरिकाले सजिलै आफूलाई मन लागेको होइन संविधान संशोधन गर्न समेत पछि नहट्ने होइन, देशलाई घाटा होस् कि फाइदा होस् कि होइन, आफ्नो स्वार्थको लागि मात्रै भए पुग्छ है होइन। अहिले हेर्नु त जुन विशेष गरी अहिले वर्तमान देखेको कर्मचारी तन्त्रमा चाहिँ कति छ, जस्तै पासपोर्टको कुरामा अस्ति भर्खर हेरौँ त यहाँ कतिसम्मको चाहिँ लाचारै छ होइन। र साथसाथै तपाईँको सवारी साधनमा एउटा नियम बनाउँदाखेरि कस्तो किसिमको चाहिँ समस्या छ होइन। र शैक्षिक क्षेत्रमा हेर्नुहोस् है, यस्तो अवस्थामा जुन वर्तमान समस्या नेपालीहरूले भोगिरहेका छन्, यो सरकारले चाहिँ विशेष गरी कुनै पनि किसिमको चाहिँ विकास गर्न सकेको छैन भन्ने कुरा चाहिँ पुष्टि हुन्छ होइन। र अहिले नेपालमा शान्ति सुरक्षादेखि लिएर अन्य लगायतको चाहिँ विभिन्न पक्षमा रहेर चाहिँ नि सकारात्मक तरिकाले काम गर्छ भन्ने त कुनै पनि नसोचे पनि हुन्छ है यो वर्तमान सरकारले चाहिँ नि। र अन्य जस्तै अहिले विशेष गरी चाहिँ अहिले नयाँ सरकार एउटा तपाईँको चाहिँ नि बनेको र अन्य विभिन्न पुस्ता अहिले नयाँ पुस्ताले चाहिँ विश्वास गर्छन् होइन। तर त्यो विश्वास गर्नु भित्र गएर डिपली विश्वास गर्नु भनेको गलतै हो जस्तो लाग्छ मलाई है। हजुरहरूलाई पनि कस्तो लाग्छ? मलाई चाहिँ नि यो विचार लाग्छ जुन चाहिँ समाचारमा आएको खबरहरू टिका टिप्पणी गर्नु पर्दाखेरि होइन, र यथार्थमा रहेर चाहिँ नि एउटा सोच्नु पर्दाखेरि चाहिँ यो सरकारप्रति चाहिँ मलाई त्यस्तो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ?